सुन्नलाई नाटक सुरु भयो।
ओहो, चर्च पो बन्न लागिसकेको रहेछ। आज छोरालाई लिएर चर्च जानुपर्ने, क्रिसमसको कार्यक्रम छ। बाबु, बाबु,
के भयो, किन गरिरहेको? बिहान बिहान क्यार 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 कराएको छ कराएको छ, एकछिन मोबाइल हेरौँ भनेको के भयो, किन?
छोरा आज चर्च जाउँ न, किनकि म धेरै निराश देख्छु तिमीलाई। जाउँ न चर्च, आज रमाइलो हुन्छ। जाउँ बाबु, चर्च जाउँ आज।
अनि चर्च गरेर ठिक हुन्छ र भने खालि बाइबल बोकेर हिँडेको छ, सङ्गति रे, प्रार्थना रे, घरि के रे, घरि क्रिसमस रे, दिमाग खराब गरिसक्यो यो बुढी आमाले। एकछिन पनि शान्तिसँग बस्न दिने भएनन्। जेसो गरौँ, तपाईँ चर्च जानु, जेसो गरौँ, म कहीँ पनि जान्नु, म हिँडेँ आफ्नो बाटो।
जाऊ प्रभु, म त के चाहिँ गर्न सक्छु र, तर मलाई विश्वास छ तपाईँले मेरो छोराको हृदयलाई एक दिन परिवर्तन गर्नुहुनेछ।
पहिला पनि एक दुईचोटि आएको त हो यो बाटो, कुन होला त बाटो? हेत्तेरिका, यता नि छ यता नि छ, दुईटा बाटो छ, कहाँ पुग्ने हो यो बाटो? ए दाइ सुन्नुहोस् त, यो बाटो कता जान्छ?
हजुर, यो बाटो एकछिन है, मैले त कहिले यादै गरेन हजुर।
हजुर हजुर।
दिउँसभरि त यहीँ हुन्छ, राति कहाँ जान्छ हजुर मलाई थाहा भएन कुरा।
हेत्तेरिका, त्यस्तो भने हो त मैले यो बाटो गएर चाहिँ कहाँनिर पुगिन्छ भनेर पो सोधेँ तपाईँलाई।
कस्तो हजुर? ए त्यस्तो भन्नुभएको, यो बाटो गएर हजुर अर्को बाटो पुगिन्छ हजुर।
हजुर। ए हेत्तेरी, होइन क्या, मलाई एक ठाउँ यहाँ मण्डलीमा एउटा चर्चमा चाहिँ कार्यक्रम थियो, अनि त्यहाँ बोलाएका थिएँ, बाटै अल्मल्यो, अनि कुन बाटो गएर चाहिँ पुगिन्छ होला, यो बाटोबाट पुगिन्छ कि हजुर।
ए ए तपाईँ पनि क्रिस्चियन? जय मसीह।
ए जय मसीह, तपाईँ नि विश्वासी?
अब हजुर हो भनौँ कि थिएँ भनौँ हजुर, पहिला पहिला त थिएँ।
अँ अँ, के भयो त अनि त्यसपछि?
लामो कहानी छ हजुर, भनौँ
लामो कहानी अब धेरै नै समय लाग्छ भन्दा नभन्नु, छोटो ल भन्नु नि त, त्यसमा के रहेछ?
होइन होइन, छोटो गरी भन्छु। हेर्नुहोस् हजुर, म धेरै रक्सी खान्थेँ पहिला पहिला, योभन्दा पनि धेरै, योभन्दा पनि धेरै।
अँ, अहिलेभन्दा धेरै। अँ
एक दिन के भयो हजुर, म बाटोमा यसो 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 गरेर हिँडिरहेको थिएँ हजुर।
हजुर।
एकजना पास्टर दाइले आएर, ए भाइ यता आऊ भन्नुभयो। किन खाएको रक्सी भन्नुभयो। हजुर यस्तै हो हजुर,
हजुर हजुर
हजुर यस्तै हो हजुर, के गर्नु हजुर, अब घरमा टेन्सन छ, बुढी झगडा गर्छ जहिले पनि, अनि खाइदिएको हजुर भनेको।
हजुर हजुर,
यसुमा विश्वास गर्नुहोस्, यसुमा विश्वास गर्नुहोस्, तपाईँको घरको समस्या, तिम्रो रोग, रक्सी खाने बानी पनि हट्छ भने हजुर।
हो नि त। अनि
आहा, ल म विश्वास गर्छु भने विश्वास गरेँ हजुर।
विश्वास गर्नुभयो।
अनि एक दिन भन्नुभयो,
के भन्नु?
ल भाइ अब आज तिमीलाई बप्तिस्मा लिनुपर्छ भनेर मलाई लिएर हिँड्नुभयो।
बप्तिस्मा लिइसक्नुभयो तपाईँले?
हजुर लिएको, हजुर हजुर लिएर।
ए
अनि मलाई लानुभयो, पानीमा चुर्लुम्म डुबाउनु भयो हजुर।
हजुर हजुर।
अनि माथि उठाएर भन्नुभयो, आजदेखि तेरो नाम राम होइन पत्रुस हो भन्नुभयो।
पत्रुस, नयाँ नाम पाउनुभयो पत्रुस।
म त क्या खुसी, एकदम खुसी हजुर।
अँ
अनि त्यहाँबाट छोडिदिएँ, रक्सी खान छोडिदिएँ।
अँ
एक दिन बाटोमा गइरहेको थिएँ, कस्तो मिठो बास्ना आयो हजुर, के भनेर हेर्न गएको त भट्टी रहेछ।
ए फेरि भट्टी भेट्नु।
कस्तो मिठो बास्ना हजुर।
अँ
अनि साथीभाइले खाऊ खाऊ कर गरे, खान्न खान्न भने रक्सी खान छोडिसकेँ, अबदेखि रक्सी खान्न भने।
अँ
अनि धेरै कर गरेँ, म त के गरौँ के गरौँ भएँ। यसो याद गरेको हजुर। अनि मैले भने, ए साउजी एक बोतल रक्सी दिनुहोस् भने ल्यायो।
अँ
एक बाल्टिन पानी टन्न भरेर पनि दिनुहोस् भने ल्यायो। मेरो पालो रक्सीलाई चुर्लुम्म डुबायो हजुर। अनि माथि निकालेर भने, आजदेखि तेरो बप्तिस्मा भयो, तर रक्सी होइन कोका कोला होस्।
ए तपाईँ अब आफ्नै बाटो लानुहोस्, म आफ्नो बाटो। तपाईँको कुरा मैले बुझिसकेँ, हेर्नुहोस् ल।
होइन होइन हजुर, एकछिन कुरा गर्नु कि हजुर, एकछिन
होइन ठिक छ।
ठिक छ, तपाईँ
टेन्सन भइसक्यो, कति दिमाग खराब छ, के गर्नु, कतै गए पनि राम्रो छैन, घरमा भए कराएको कराइ छ, के कहाँ जाने होला म?
भाइ, भाइ के हो?
को हो तपाईँ?
होइन, तपाईँ एक्लै बरबराइरहनु भएको छ, निराश पनि देखिनुहुन्छ।
होइन, म बरबराउँ कि निराश हौँ कि नाचौँ कि गाउँ, तपाईँले के मतलब? को हो तपाईँ? चिन्नु न जान्नु के भने जस्तो चुप लाग्दा।
होइन भाइ, मानिस भनेको एउटा हेर्नुहोस् सामाजिक प्राणी हो है, उसलाई चाहिँ आफ्नो पीर व्यथा बिसाउनको लागि चाहिँ समाज चाहिन्छ। एकछिनलाई सम्झिनुहोस् कि म तपाईँको छिमेकी भन्नुहोस्, बरु तपाईँको हृदय पनि हल्का हुन्छ अनि म पनि तपाईँलाई केही सल्लाह सुझाव दिन सक्छु कि
तपाईँ आफूले टेन्सनै टेन्सन छ, तनावै तनाव छ, तपाईँले भनेर के गर्नु? तपाईँले समस्याको समाधान दिने होइन, के काम तपाईँले के भन्नु?
होइन? भन्नुहोस् न, भन्नुहोस् न।
तै पनि सोधिहाल्नुभयो। मलाई आजकल धेरै टेन्सन हुन्छ, गाह्रो हुन्छ, घरमा पनि एकदम टेन्सन छ, मलाई तनाव छ। म के गरौँ के गरौँ भएर टेन्सन भएर अनि आफै कराएर बस्छु एकान्तमा, एकान्तमा बस्नु मन लाग्छ मलाई, निराश भएर बसिरहेको छु म, त्यही भएर।
हेर्नुहोस् भाइ, यो चाहिँ के छ भन्दाखेरि तपाईँलाई यस्तो सोच आउनु एकदमै स्वाभाविक हो है। मानिसलाई कुनै न कुनै बेलामा कुनै कुनै समयमा चाहिँ यो सोच आउँछ। तपाईँलाई अहिले यस्तो लागिरहेको छ होला, तपाईँलाई कसैले प्रेम गर्दैन अनि तपाईँलाई कसैले वास्ता गर्दैन, कसैले तपाईँलाई एक्लो छोडिदिएको छ, त्यस्तै महसुस भइरहेको हुनसक्छ
सही, एकदम सही भन्यो तपाईँले।
है। तर सत्य कुरा यो होइन भाइ, तपाईँलाई कसैले प्रेम गर्नुहुन्छ,
अनि के भन्नुहुन्छ? को हो त्यो प्रेम गर्ने, को हो?
तपाईँलाई उहाँले प्रेम मात्र होइन, तपाईँको हरेक घटी कमी उहाँलाई थाहा छ अनि तपाईँलाई वास्ता पनि गर्नुहुन्छ। अनि कुनै न कुनै प्रकारले तपाईँ चाहिँ उहाँतर्फ आउनुभएको उहाँ चाहनुहुन्छ। कुनै न कुनै प्रकारले उहाँ चाहिँ तपाईँको बाटो हेर्दै हुनुहुन्छ अनि उहाँ तपाईँकै साथमा हुनुहुन्छ, हर बखत तपाईँको साथमा हुनुहुन्छ र तपाईँलाई प्रेम गर्नुहुन्छ।
त्यसो भए छिटो भन्नु न, को हो त्यो, को हो? छिटो छिटो भनिहाल्नु, सुन्न आतुर भइसक्यो यहाँ, छिटो।
उहाँ त्यही हुनुहुन्छ जसले तपाईँलाई बनाउनु भयो।
अरे
हामी सबै मानिसलाई बनाउने सृष्टिकर्ता अथवा परमेश्वर उहाँ साँच्चै नै महान हुनुहुन्छ र तपाईँको हरेक अवस्थामा त उहाँ चाहिँ तपाईँको साथमा हुनुहुन्छ। अहिले पनि उहाँ चाहिँ तपाईँको साथमा हुनुहुन्छ।
अनि तपाईँ के भन्नुहुन्छ? यदि उहाँले सबै कुरा बुझ्ने हो भनेदेखि, मेरो साथमा हुने हो भनेदेखि किन मैले उहाँलाई देख्न सक्दिनँ र किन मैले उहाँलाई देख्न सकेको छैन मैले आखिर?
ओके, यो चाहिँ एउटा विश्वास हो भाइ, जसको नतिजा चाहिँ तपाईँले आफ्नो जीवनमा चाँडै पाउनुहुनेछ। अनि अर्को कुरा भाइ, देखिँदैन भन्नेमा त्यो त्यहाँनिर छैन भन्ने त होइन नि त है। म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। यहाँनिर अक्सिजन छ तर तपाईँले देख्नु भएको छैन, तर त्यसको मतलब त्यो यहाँ छैन भन्ने होइन नि त।
छ, छैन।
यहाँनिर तपाईँले वाइफाई सिग्नलहरू देख्नुहुन्छ, यहाँनिर रेडियो फ्रिक्वेन्सीहरू छ, तर तपाईँले देख्नुहुन्न, तर त्यसको नतिजा चाहिँ प्रत्यक्ष छ। अक्सिजनको कारणले गर्दाखेरि हामीले सास फेरिरहेका छौँ अनि वाइफाईको त्यो सिग्नल्सहरूको कारणले गर्दाखेरि हामीले मोबाइलमा इन्टरनेट चलाउन पाइरहेका छौँ अनि रेडियो फ्रिक्वेन्सीको कारणले गर्दाखेरि रेडियो बजाउन पाइरहेका छौँ। अनि सुन्नुहोस्, जसरी त्यो छरिएको वाइफाई सिग्नल छ यहाँ देखिएको छैन, तर त्यो टिप्नको लागि तपाईँलाई मोबाइलको आवश्यकता पर्छ है। त्यसै गरी परमेश्वर पनि तपाईँको साथमै हुनुहुन्छ, तर टिप्नका लागि एउटा माध्यम चाहिन्छ अनि त्यो चाहिँ विश्वास हो भाइ। यदि तपाईँले विश्वास गर्नुभयो भने त्यो तपाईँले चाँडै नै महसुस गर्नुहुन्छ।
भनेपछि तपाईँले भन्नु खोज्नु भएको कुरा, यदि मैले विश्वास गरेँ भनेदेखि मैले उहाँलाई महसुस गर्न सक्छु त्यसो भए।
हजुर, एकदम एकदम तपाईँले एकदमै सही बुझ्नु भएको छ। हेर्नुहोस्, परमेश्वर यति शक्तिशाली र यति पवित्र हुनुहुन्छ कि यदि उहाँ हाम्रो सामुन्ने अहिले आउने हो भने हामी एकछिन पनि टिक्न सक्दैनौँ, एकछिन पनि टिक्न सक्दैनौँ। यस कारणले उहाँले मानव रूप धारण गर्नुभयो। आजभन्दा धेरै वर्ष अगाडि उहाँ इजरायलको बेथलेहेम भन्ने ठाउँमा जन्मनुभयो मानिसको रूप लिएर। यस कारणले उहाँले भन्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ साँच्चै नै त्यो शक्तिशाली भएको कारणले उहाँ मानिसमा देखिन साथ मानिसहरू चाहिँ मर्ने भएको कारणले गर्दाखेरि उहाँले मानव रूप लिनु परेको हो। अनि आजको दिनमा चाहिँ उहाँ जन्मनु भएको भाइ।
ओहो, तपाईँले भनेको कुरा सुन्दै लाँदा त मलाई हल्का भएको महसुस भइरहेछ।
अझै सुन्नुहोस् भाइ, धेरै हल्का हुन्छ अझै है।
हजुर भन्नुहोस् न, अझै भन्नुहोस्, अझै म अझै सुन्छु।
हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जो अरू परमेश्वर जस्तो हुनुहुन्न है। हामीले अरू देवहरू, संसारका देवहरू देख्न सक्छौँ जो चाहिँ सानैदेखि राजकीय परिवारमा हुर्के, ऐस आराममा हुर्के, गहना सुन चाँदी होइन, एकदमै वैभवमा हुर्के र भन्दछन् कि म तिम्रो व्यथालाई बुझ्छु। कस्तो प्रेम हो त्यो होइन? कसरी उनीहरूले बुझ्न सक्छन्? तर हाम्रो येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न। उहाँ हेर्नुहोस् भाइ, उहाँ गाईको गोठमा जन्मनु भयो, गरिब भएर जन्मनु भयो। उहाँलाई थाहा छ घटी के हो, कमी के हो, पीर के हो, व्यथा के हो, रोग के हो, चोट के हो, उहाँ आफैले भोग्नु भएको छ। यसकारण त्यो उहाँले भन्न सक्नुहुन्छ, म तिमीलाई प्रेम गर्छु अनि म तिम्रो व्यथालाई बुझ्दछु। अनि अर्को कुरा भाइ, यदि तपाईँसँग संसारमा पैसा छैन, यदि तपाईँसँग गाडी छैन, घर छैन, ब्याङ्क ब्यालेन्स छैन, तर तपाईँसँग यदि येशू ख्रीष्ट मात्र हुनुहुन्छ भने नि भाइ, तपाईँले भन्न सक्नुहुन्छ मसँग सब थोक छ।
ओहो, मलाई त साह्रै खुसी लाग्यो तपाईँसँग भेटेर त। साह्रै अझै धेरै कुरा जान्न मन लाग्यो दाइ मलाई त।
अझै धेरै कुरा म तपाईँलाई भन्दछु, तर हेर्नुहोस् म चाहिँ एकदमै यहाँनिर एक ठाउँमा बोलाउनु भएको छ क्रिसमस कार्यक्रममा, म जानुपर्नेछ। तर समय भयो भने हामी पछि भेट्नेछौँ अवश्य नै। यो समय चाहिँ म जानुपर्छ है त भाइ।
ए दाइ सुन्नु सुन्नु, ए तपाईँलाई अप्ठ्यारो लाग्दैन भने कि म पनि तपाईँसँगै जान सक्छु?
भन्नुहोस्। हेत्तेरिका, के को अप्ठ्यारो भाइ, जाउँ न, अझै तपाईँले धेरै कुराहरू बुझ्ने मौका पाउनुहुन्छ आजको दिनमा त, आउनुहोस्। ओहो, जय मसीह, जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? ओहो, धेरै पछि भेटेको है, तपाईँको त अनुहारको पनि चमक त्यति ठुलो छ है।
होइन, हाम्रो आमा पनि यहीँ चर्चमा आउँदो रहेछ नि त।
प्रभुले एकदमै आशिष दिनुभएको छ तपाईँलाई, हो नि त?
ओहो
अहिले त एकदम हट्टाकट्टा तपाईँको बिरामी हुनुहुन्थ्यो है।
तेरिका है, कस्तो नराम्रो लाग्यो मलाई त।
साँच्चीकै एकदमै
के के भनेको थिएँ आमाले, चित्त दुख्यो होला, आखिर कुरा अर्कै रहेछ। होइन, मैले आमालाई माफी माग्नै पर्छ आमासँग मैले। आमा,
ओहो बाबु हो?
ए तपाईँको छोरा हो उहाँ?
हजुर, मेरो छोरा।
ए अघि भर्खर मैले बाटोमा भेटेको उहाँलाई।
आमा मलाई तपाईँले क्षमा गरिदिनुहोस्, मैले तपाईँलाई एकदम मन दुखाएको छु, तपाईँसँग मैले राम्रोसँग बात पनि गरेको छैन। अनि आज उहाँले मलाई धेरै स्पष्टसँग धेरै कुराहरू सिकाउनु भयो, म धेरै आनन्दित भएको छु। अबदेखि म तपाईँ सँगसँगै चर्च जान्छु। अब तपाईँ हिँडेकै बाटोमा म हिँड्छु आमा, मलाई माफ गरिदिनु तपाईँले।
एकदम छोरा, आजदेखि तिम्रो आत्मा बाँचेको छ। खुसी छु म आजको दिन।
भाइ तपाईँलाई स्वागत छ प्रभुको राज्यमा, तपाईँको जीवन प्रवेश गर्नुभएको छ।
सबैजनालाई मेरो पनि जय मसीह है।
जय मसीह, जय मसीह। ओ तपाईँ त अघि नै बाटो देख्दैन भन्दै हुनुहुन्थ्यो, कसरी चाहिँ फेरि ठ्याक्कै हामी ठाउँमा आउनुभएको छ?
वास्तवमा हजुर तपाईँहरू जुन कुरा गर्दै हुनुहुन्थ्यो मैले लुकी लुकी सुनिरहेको थिएँ।
हजुर हजुर। ए ल,
म पनि परिवर्तन भएँ, खाएको छर्लङ्ग भागेँ, फ्रेस भएँ, फ्रेस हजुर, फ्रेस भएँ।
ए छर्लङ्गै भएको। ए फ्रेस हुनुभयो।
अबदेखि म पनि मेरो जीवन येशू ख्रीष्टमा सुम्पेर जिउँछु हजुर।
ए ल, तपाईँलाई नि स्वागत छ।
ल हस्, धन्यवाद।
ल मेरी क्रिसमस है त, मेरी क्रिसमस सबैलाई।
मेरी क्रिसमस। ल सबैलाई मेरी क्रिसमस।
कस्तो लाग्यो त नाटक तपाईँलाई? केही बुझ्नुभयो? केही कुराहरू बुझ्नुभयो नि है? है, त्यहाँनिर चाहिँ एकजना व्यक्ति हुन्छ जो चाहिँ डिप्रेसनमा हुन्छ, अनि एकजना प्रचारक त्यहाँनिर आउँछ, अनि प्रचारकले ख्रिस्टमा शान्ति छ, ख्रिस्टमा आनन्द छ, अनि ख्रिस्टमा नै जीवन छ भन्ने कुरा बुझाइसकेपछि अनि उसले सबै कुराहरू बुझ्छ। यद्यपि हामी कति समय क्रिस्चियन हुन्छौँ, तर पनि त्यो प्रेमलाई हामीले महसुस गरिरहेका हुँदैनौँ। यस कारणले यो नाटकले यही भन्छ कि ख्रिस्टमा नै जीवन छ अनि ख्रिस्टमा नै आनन्द छ। फेरि पनि मेरी क्रिसमस।
Merry Christmas.
अब चाहिँ पालो रहेको छ अर्को एउटा पर्फर्मेन्सको, तर त्योभन्दा अगाडि हामी सबैलाई भोक लाग्यो होला है। हामी बिहानदेखि कतिजना नखाइकन आएका छौँ, एकदमै हामी भोको छौँ। अब चाहिँ हामी खाना खानेछौँ है त। खानाको लागि प्रार्थना हाम्रो निम्ति गरिदिनु हुनेछ हाम्रो उमेश अङ्कल। उहाँ आएर खानाको निम्ति प्रार्थना गर्नुहुन्छ। त्यसपछि हामी खाना खानेछौँ अनि फेरि एक घन्टापछि हामी फेरि फर्किनेछौँ है त।
आउनुहोस्, हामी सबैलाई जय मसीह।
जय मसीह।
हामी खानाको लागि प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ परमेश्वरले आजको यो दिन दिनुभयो, धेरै मानिस यस ठाउँमा ल्याउनुभयो। प्रभु तपाईँलाई धेरै धन्यवाद छ। यसो गरी सोचेको पनि थिइनँ प्रभु, मैले यो ठाउँमा यति मानिस जम्मा हुन्छ भने पनि आजको दिनमा प्रभु तपाईँले यसरी जुटाउनु भयो। आगामी दिनहरूमा पनि प्रभु तपाईँ परमेश्वरले यसरी नै जुटाएर तपाईँको सन्तानहरूलाई प्रभु चिन्ने मौका पनि अवसर पनि दिनुहोस्। प्रभु तपाईँले सहायता गर्नुहोस्। अब हामीले प्रभु तपाईँलाई खानाको लागि प्रार्थना गर्नेछौँ प्रभु। तपाईँले थोरैभन्दा हामीलाई खानाहरू भोजनहरू जुटाइदिनु भएको छ प्रभु। तपाईँको भण्डारमा प्रभु तपाईँले आशिष दिनुभएको होस्। तपाईँले त्यो भण्डारमा प्रभु छोएर प्रभु तपाईँले दुईवटा माछा र एउटा रोटीले प्रभु तपाईँ परमेश्वरले यो सारा संसारलाई पुर्याइदिनु भएको थियो प्रभु। त्यसै गरी नै आज हाम्रो माझमा प्रभु तपाईँ परमेश्वरले त्यसरी नै सहायता दिनुहोस्। धेरै मानिसलाई थोरै रोटीले आज हामीले भरिपूर्ण बनाइकन बिन्ती प्रार्थना गर्नुहोस्। यो भोजन प्रभु अशुद्ध छ भने शुद्ध गर्नुहोस्, खाइपी बल शक्ति दिएर फेरि तपाईँको महिमा गर्ने छोरा बनाउनुहोस् भन्दै बिन्ती अनि प्रार्थना गर्नेछौँ येशू प्रभु नाममा, आमेन।
हुन्छ, तपाईँहरू क्रमबद्ध रूपमा हजुर, पहिला चाहिँ बच्चाहरू गएर दिनु होला, त्यसपछि क्रमबद्ध रूपमा लाइनमै हामी खानेछौँ है त। हुन्छ, तपाईँहरू अनि फेरि ठ्याक्कै हामी 3 बजे यहाँभित्र आइसक्नेछौँ है त। 1 घन्टा सकेसम्म 2:45 बजे हामीभित्र आइसक्नेछौँ। फेरि धेरै कार्यक्रमहरू बाँकी छ है, धेरै उत्साह के अरे रमाइलो कार्यक्रमहरू बाँकी छ। हुन्छ, तपाईँहरू अब क्रमबद्ध रूपमा जान सक्नुहुन्छ।
जाऊ यसो हल्का खाइदियो। पैसा पनि कसो सेपिरहनु। अहिले लास्टमा खै लास्टमा छ हाम्रो त्यही गाना गाउनु मात्र। ए त्यही हो। खै कस्तो कस्तो अँ नचले जस्तो। यहीँबाट हो। ए।